सबैजनालाई नमस्कार। म पुनम कार्की, एन्जल्स आर्ट माध्यमिक विद्यालयको शिक्षिका। अहिले हाम्रो देश लगायत पुरा विश्व नै कोरोना महामारीको चपेटामा परेको छ। त्यसैले अहिलेको यो अवस्थामा साबुन पानी, मास्क, सेनिटाइजरको धेरै मात्रामा प्रयोग भएको छ। आजको यस भिडियोमा मैले हजुरहरूलाई मास्क कसरी लगाउने, सेनिटाइजरको प्रयोग कसरी गर्ने र साबुन पानीले हात कसरी धुने भनेर हजुरहरूलाई देखाउन गइरहेकी छु। भाइ बहिनीहरू, अब राम्रोसँग हेर्नुहोस् ल। यो डेटोलको लिक्विड हो। यसबाट दुई थोपा लिक्विड आफ्नो हातमा राख्नुहोस् र थोरै पानी पनि मिसाउनुहोस् र यसरी 20 सेकेन्डसम्म हात, हत्केला, औँलाहरू मिची मिची माड्नुहोस्। यसरी माड्नुहोस् है 20 सेकेन्डसम्म। राम्रोसँग यसरी 20 सेकेन्ड भएपछि सफा पानीले राम्रोसँग हात पखाल्नुहोस्। यसरी पखाल्नुहोस्। साबुन पानीले हात धोइसकेपछि टावेलले, नरम र सफा टावेल अथवा रुमालले हात सुक्खा हुने गरेर पुस्नुहोस्। यसरी पुस्नुहोस् ल। भाइ बहिनीहरू, पानीले मात्र हात धुँदा हामीले हाम्रो आँखाले देख्न नसकिने हाम्रो हातमा साना साना कीटाणुहरू हुन्छन्। त्यो कीटाणुहरूलाई पानीले मात्र हात धुँदा त्यो कीटाणुहरू मर्दैनन्। त्यसै हुनाले हामीले साबुन पानीको प्रयोग गरेर हाम्रो हात राम्रोसँग 20 सेकेन्डसम्म धुनुपर्छ। अब म हजुरहरूलाई सेनिटाइजरको प्रयोग कसरी गर्ने यसको बारेमा बताउन गइरहेकी छु। राम्रोसँग हेर्नुहोस् ल। यो सेनिटाइजर हो। यसलाई यसरी खोल्ने र आफ्नो हातमा दुई थोपा सेनिटाइजर राख्ने र राम्रोसँग बन्द गर्नुपर्छ है। खोलेर प्रयोग गरिसकेपछि यसलाई राम्रोसँग बन्द पनि गर्नुपर्छ र सेनिटाइजरलाई यसरी हातमा औँला औँलामा लाउनुपर्छ। हेर्नुहोस् त कसरी लगाउने, यसरी लगाउनुपर्छ। यो सेनिटाइजर हाम्रो मुखमा लगाउनु हुँदैन। यो सेनिटाइजर हातमा मात्रै लगाउनु पर्दछ। सेनिटाइजर पानी नभएको ठाउँमा र हामी घरबाट बाहिर निस्कने बेलामा सेनिटाइजर लगाउनु पर्दछ। यो सेनिटाइजरले पनि हाम्रो हातमा भएका कीटाणुहरू मार्ने काम गर्दछ र यो कीटाणुहरू मारिसकेपछि यो कीटाणुहरू हाम्रो शरीरभित्र पस्नै पाउँदैनन्। ल भाइ बहिनीहरू, अब म हजुरहरूलाई यो मास्क कसरी लगाउने यसको बारेमा भन्न गइरहेकी छु। राम्रोसँग सुन्नुहोस् र हेर्नुहोस् है। यो मास्क हो। यो मास्कको बिचको भाग हो र यो मास्कको छेउछेउको भागहरू हुन्। यो मास्कलाई लगाउने बेलामा यसरी हेर्नुहोस् है, यसरी छेउछेउमा समाउने र यस्तो गरेर नाक छोप्ने गरेर लगाउनु पर्दछ। यो मास्कलाई यसरी कोही कोहीले यसरी पनि लगाउनुहुन्छ नि, यसरी लगाउनु हुँदैन। मास्कलाई यसरी नाक छोप्ने गरेर लगाउनु पर्दछ र मास्क खोल्ने बेलामा बिस्तारै यसरी कानको पछाडिको भागबाट यसरी समाउने र बिस्तारै यस्तो गरेर यसो गरेर खोल्नुपर्छ। फेरि मास्क खोल्ने बेलामा यसरी लगाएको हुन्छ। मास्क खोल्ने बेलामा हेर्नुहोस् त, यसो गरेर यसरी यसरी खोल्नु हुँदैन। फेरि एकचोटि हेर्नुहोस् है कसरी लगाउने। यसरी समाउने, छेउछेउमा यस्तो गर्ने, नाकलाई छोप्ने गरेर लगाउने, यसरी कानबाट यसरी लगाउने। हेर्नुहोस् त कसरी लगाएँ म्यामले। ल हेर्नुहोस्, ल खोल्ने बेलामा पनि यसरी कानको पछाडिबाट बिस्तारै यसरी खोल्नु पर्दछ। यो मास्क लगाउँदा अरूको हाच्छिउ, रुगा लागेको रुगाहरू सर्न पाउँदैन। हाच्छिउ गर्दा, रुगा लाग्दा र श्वास प्रश्वासबाट कीटाणुहरू हाम्रो शरीरभित्र पस्न पाउँदैन र हाम्रो शरीरभित्रको कीटाणुहरू पनि अरूको शरीरमा, नाकमुखमा जान सक्दैन। यसरी मास्क हाम्रो घरबाट बाहिर जहिले पनि घरबाट बाहिर निस्किँदा मास्कको प्रयोग गर्नुपर्दछ। यदि हामीले यी नियमहरू पालना गर्यौँ भने कोरोना लगायत विभिन्न किसिमका सरुवा रोगहरूबाट बच्न सक्दछौँ। र हजुरहरूले यो भिडियो हेरिसकेपछि यी नियमहरूको पालना राम्रोसँग गर्नुहुनेछ भन्ने आशा राखेकी छु। हस् त, धन्यवाद।